कति सानो दियो।
मैले के खतरा नदेखिन्छ न मैले नि त उस गर्न हो नि के अरे नि त के अरे यो हातमा नजर लाग्यो नि।
छ्या नाचेन।
त।
के भन्छ अरे बाबु यसलाई?
भैँसीमा चाहिँ
यता फर्केर भन। भुरु भन्छ। Welcome to my channel. It's been a long time है, धेरै पछि यो भ्लगिङमा आइरहेको छु। आज हामी चाहिँ सोरेक मैदान चाहिँ घुम्न गइरहेको छौँ होइन। म एकचोटि पनि गएको छैन, हेरौँ कस्तो छ। एकदम साथीहरू पनि आत्तिरहेछ भनिरहेको छ होइन। खाना पनि राम्रोसँग खान पाइनँ मैले, पर्न त यतिकै समातेर नि हुँदो रहेछ। हामी चारजना मिलेर चाहिँ दुईवटा बाइकमा जाँदैछौँ होइन। उनीहरू चाहिँ अघि नैबाट कुरिरहेको रहेछन्, अब अलिकति ढिला भयो, तर ठिक छ। Let's the journey begin.
पहिला मान्छे पुर्यायो त जसै पनि गइहाल्छस् भन्ने भयो कि मलाई फेरि।
मान्छे पुर्याउँ त अन्त जसरी नै गइहाल्छस्।
अँ।
ओ भाउजू, खाना मम्मीलाई उता गयो भनिदिनु है।
चाहिँ यो काफल डाँडा भन्ने ठाउँमा आइपुग्यो होइन। यहाँ फेरि साथीहरू भेटेँ, जाम जाम भन्दैछन् होइन।
ओ जोने जाम आइज पढ्न, आइज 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 आइज। ओ पढ्न जाने हो क्या? जाने भाषा रहने जानु जानु।
कोरियन भाषा
भित्र अगाडि आएर
कस्तो, किन के माग हुन्छ, त्यो डिमान्ड हुन्छ तिनीहरूको?
त्यस्तै हो। हामी गएको त्यो
यता अझै रूढिवादी जस्तो।
हो, त्यो रूढिवादी जस्तो के उनीहरू हल्ला हल्ला मात्रै आँखा मात्रै देखाउँछ, कालो उस लाएर हिँड्छ।
त्यस्तो त भयो के राजा नि।
बाइक मजाले आउँछ। त्यो बजारको स्टाफले फेरि यो बाटो त दिल्लीबाट दाइ खै गाडी साडी केही पनि हिँड्दैन भन्यो क्या फेरि नयाँ म
गाडी हिँड्दैन, बाइक चाहिँ मजाले हिँड्छ।
ल
युट्युबमा आउँछ यो भिडियो हेर्नुपर्छ।
साल त यो अलिक गर्मी ठाउँमा हुने होइन।
अँ कुमसराबाट मुनतिर कस्तो छ हाम्रो गाउँभरिमा सालको रुख भनेको त्यही कल्प अगाडिको एउटा रुख होला।
हरियो वन नेपालको धन। साग
साग
आफूले खाने कि
आफूले खाने, आफूले खाने।
दामिने। वालिङ महोत्सव 2075 सुरु भइरहेछ। सबै मान्छेहरूको आउने भिड, सबै र्याली आउने के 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 होइन, धेरै मान्छेहरूको आवत जावत चाहिँ भइरहेछ यहाँ। यो डेस्टिनीमा चाहिँ पुग्नै लाग्यो होइन। वालिङबाट लगभग हामी 10 कति कति भयो टाइम हामी हिँडेको, घरबाट हिँडेको चाहिँ 1.5 घन्टा जति भयो होइन। अब पुग्न लागिरहेछौँ। त्यो ठाउँ खासमा चाहिँ अस्ति भर्खरै इन्टरनेसनल प्याराग्लाइडिङ कप कम्पिटिसन भएको थियो होइन, जसमा चाहिँ कोरिया फर्स्ट भएको थियो। त्यो ठाउँमा चाहिँ जान लागिरहेछौँ हामी होइन। म पनि आजसम्म गएको छैन, हेरौँ कस्तो छ ठाउँ, एकदम राम्रै छ भन्ने सुन्नमा आएको छ होइन। Thank you so much, keep watching है। बवाल रमाइलो भइरहेछ। साधन चाहिँ माथि लान मनाइ रहेछ। जरिवाना रु 500 रे। ओ my God.
पारी कुन गाउँ?
फाइनल्ली है, फाइनल्ली हामी चाहिँ यही डाँडामा आउने भनेर चाहिँ निस्किया हो घरबाट र आइपुग्यौँ अहिले। एकदमै थका लाग्यो।
हाम्रो बाइक चाहिँ वहाँ छ, त्यहाँबाट हिँड्दै आएको। अलिकति उकालो चाहिँ हिँड्नु पऱ्यो, एकदम थकाइ लागिरहेको छ अहिले होइन। तर भ्यू चाहिँ एकदम बवाल के, अति अति नै बवाल, जताततै चारैतिर होइन दामी देखिरहेछ। यस्तो लागिरहेछ कि यो एकदम के माथि पुरा सबसे टप ठाउँमा बसेर चाहिँ तल हेरिरहेको छु जस्तो फिल भइरहेछ होइन। दामी छ। यहाँ तल यहीँबाट प्याराग्लाइडिङ गर्ने, आज चाहिँ प्याराग्लाइडिङ रहेनछ, के भएर अरे आज नभएको भाइ?
मौसमले साथ नदिएर अलिकति त्यही भनिदिनु।
यो ठाउँ चाहिँ फेरि यो भाइको चाहिँ मावली खलक रहेछ होइन। हिमाल पनि बवाल देखिरहेछ, खतरा अर्को रहेछ यो डाँडा पनि।
अरे त्यसले त क्लोज पनि दिएछ। यता उता घुमाऊ, फोटो खिच्ने खिचाऊ।
यो त लाज भयो यार मान्छे।
त्यो डाँडा गयौँ होइन, फोटोसोटो खिच्यौँ, रमाइलो गफ गाफ भयो। अनि अब चाहिँ खाजा खाने, अनि खाजा खाएपछि फेरि अझै केही ठाउँहरू घुम्ने, अनि त्यसपछि फर्किने प्लान छ। 3-4 बजी चाहिँ गाउँ पुग्ने पर्ने छ होइन। जे होस् एकदमै चिल ठाउँ रहेछ, लास्ट रमाइलो लाग्यो। ओभरअल चाहिँ ट्रिप एकदम बवाल भइरहेछ, अति दामी भइरहेछ होइन, गजब छ। तर यस्तो एउटा अचम्मको कुरा चाहिँ यो पुरै के यहाँ एउटा पोखरी रहेछ होइन, अनि यहाँको चाहिँ पुरै खेत होइन, यो एकदम लेकतिर पनि पुरै खेत भएको चाहिँ यो चाहिँ गजब लाग्यो अझ। अनि यो डाँडा यो पछाडि पनि रहेछ खेतहरू होइन। जे होस् ठाउँ चाहिँ दामी हो, बवाल भनिन्छ नि होइन। नेपाल एकदम राम्रो छ टुरिज्मको लागि, यहाँको ठाउँहरू राम्रो छ भनिन्छ होइन, अनि राम्रो पनि छ। तर त्यो सुन्दामा भन्दा अझ त्यो आफैले घुमेर हिँडेपछि चाहिँ अझ एकदमै फिल आउने क्या हो है टाइपको होइन, त्यो बवाल नै फिल आउने। त्यही भएर यो टाइम मिलेको बेलामा सबैजनालाई चाहिँ घुम्न चाहिँ अनुरोध गर्दछु। एकजना यहीँको बहिनी, यहाँ आज प्याराग्लाइडिङ चाहिँ किन नभएको बहिनी?
खै मौसम राम्रो नभएर होला नि।
ए अँ त नि तुयालो लाग्छ है। आज चाहिँ यो प्याराग्लाइडिङ नभएको खास गरी चाहिँ यो तुयालो लाएर भनेर आयो होइन। साँच्चै तुयालो पनि अति नै तुयालो लगाइरहेछ, त्यही भएर पारी पारी पनि देख्न पाइएन खास गरी होइन, तर ठिक छ। हामी फेरि अघिकै डाँडामा आयौँ, हामी फर्किसकेको थियौँ यो डाँडाबाट, तर फेरि हामी ठ्याक्क फाइनली प्याराग्लाइडिङ पनि हेरियो होइन, गर्न त त्यस्तै हो, हेरियो। अनि अब यहाँ जाडो जाडो एकदम हावा पनि चलिरहेछ। अब चाहिँ हामी घर जाँदैछौँ, घर फर्किने बेला आयो।
प्याराग्लाइडिङ चाहिँ रमाइलो हुँदो रहेछ। अर्कोचोटि आउँदाखेरि चाहिँ उड्ने गरी आउनु पर्ला। यो भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। भिडियो मन पऱ्यो भने भिडियो पनि सेयर गर्नु होला। र यो ठाउँ, यो स्याङ्जाको सोरेक मैदान भन्छ यसलाई, एकदमै राम्रो ठाउँ छ यो। वास्तवमा यो धेरै टाढाबाट त म भन्दिनँ, तर जे होस् यो स्याङ्जाकै वरिपरि अथवा पोखरासम्मको मान्छेहरू चाहिँ यहाँ आएर आनन्दले घुम्न सक्छ। यहाँ गेस्ट हाउसहरू पनि रहेछ होइन, खाजा खाने ठाउँ, राम्रो व्यवस्था रहेछ। So thank you so much, keep watching, keep supporting है। बाई। अब चाहिँ घर जाने। सुरु भयो है अब हाम्रो यात्रा। Hello guys, what's up, welcome to my channel. आज चाहिँ हामी फेरि अर्को दिन, अस्ति सोरेक मैदान गइएको थियो, आज चाहिँ यो बाहुनथान जाँदैछौँ होइन। त्यो मेरो भाइ, ऊ पनि भाइ होइन। हामी चाहिँ आज बाहुनथान जाने, त्यहाँ वालिङ महोत्सव पनि चलिरहेको छ, त्यो पनि खिच्ने भन्ने प्लान छ। त्यहाँबाट चाहिँ बवाल सिन देखिन्छ होइन। अब चाहिँ हामी जाँदैछौँ है त। ल,
आदि खोला। अब यहाँबाट सिधा बाटो लागिरहेको छ।
यो चाहिँ हाम्रो आदि खोला।
यता माथि चाहिँ बाहुनथान,
ए यो यता चाहिँ सोरेक मैदान अस्ति गएको बाटो, यो चाहिँ बाहुनथान जाने बाटो।
यता माथि बाहुनथान
अस्ति आउँदा नि बबालै रमाइलो भएको थियो होइन, आज पनि बबालै रमाइलो होला जस्तो भयो, फिल भइरहेछ। त्यहाँ चाहिँ एउटा मात्र रुख छ जहाँबाट चाहिँ वालिङको भ्यू चाहिँ बबाल देखिन्छ। सही हो
हैन? उता हेर्न, ऊ माछा पौडी खतरा है।
अलराइट, हामी आइपुग्यौँ होइन। हामी यो बाहुनडाँडा भन्ने ठाउँमा आइपुग्यौँ। अलमोस्ट अब आइपुग्यो भन्दा नि हुन्छ, गाउँ चाहिँ आइपुग्यो, डाँडा चाहिँ अब एकछिनमा आइपुग्छ होइन। पहिला एकचोटि आएको थिएँ म, पहिला 11-12 पढ्ने बेलामा यहाँ वालिङमै पढ्थेँ म होइन, त्यो बेलामा चाहिँ आएको थिएँ। त्यसपछि चाहिँ आजै हो। ए महोत्सव त के खिच्नु, सबै त्यो माथिबाट बारेर कस्तो गरेर रहेछ महोत्सव।
खोइ हो र
हिँड्न अलि उता हिँड्ने, यहाँबाट देखिन्न कि।
यो
ए उता हेर, उता।
ए हो, ठुस्सा रहेछ अन्त यार। उता हेर्न।
फाइनल्ली हामी यो डाँडामा आइपुग्यौँ होइन। त्यो चाहिँ वालिङ हो, त्यहाँ महोत्सव पनि भइरहेछ। र यता चाहिँ यो पुरै यो भकुन्डे कुल छ ठाउँ चाहिँ बवाल छ, सही उस भइरहेको। तर यो अलि अझ तुयालो लगाएर चाहिँ अलिकति ब्लर देखिरहेको छ, नत्र एकदम क्लियर भएको भए खतरा देखिन्थ्यो होइन। आज धेरै पछि यो डाँडामा आइयो। यो डाँडालाई चाहिँ एउटा त्यो सिङ्गल ट्री भएको डाँडा भनेर चाहिँ चिनिन्छ। अलि बिस्तारै हिँड। हामी अझ स्टिल त्यही डाँडामा छौँ। भर्खरै सनसेट हेऱ्यो होइन, सनसेट पनि देखिहाल्यो। अनि अब घर फर्किने तर्खर गरिरहेछौँ हामी। यहाँ गाईबस्तुहरू पनि पुरै घर फर्किँदैछन् होइन। अब घर फर्किने टाइम पनि भइसक्यो, सबै चर्दै आइरहेछन् होइन। तर आजको एक्सपिरियन्स चाहिँ it was nice होइन, असम असम एक्सपिरियन्स, बबालै रमाइलो भयो, अझै पनि रमाइलो हुँदैछ होइन, खतरा भइरहेछ। Hello guys, thank you so much for watching. अब हामी फर्किँदैछौँ घर है। यो डाँडामा बसियो, एकदम रमाइलो भयो।
चलिरह क्या अहिले कति बजीसम्म चल्छ?